अत्यन्तै मेहनत गरेर वास्तवमा यो चाहिँ राम्रो रिपोर्ट ल्याउनु भएको छ। सम्पूर्ण कुराहरू, समस्याहरू र समाधानका बाटोहरू पनि उहाँले यसमा चाहिँ जो बताउनु भएको छ, यसका लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै मेहनती व्यक्ति हो उहाँ चाहिँ नि। साँच्चीकै एउटा चाहिँ धेरै मेहनत गरेर तपाईँले बनाउनु भएको छ, यसका लागि धन्यवाद दिन चाहन्छु। केन्द्रीय समितिमा यो तपाईँले सुनाउनु पाउनु भयो भने अझ चाहिँ नि सबैलाई चाहिँ तपाईँको कामको चाहिँ मूल्याङ्कन हुने थियो। तैपनि फेरि केन्द्रीय समिति मिटिङ होला जहिले भए पनि। र अहिले चाहिँ तपाईँले जुन यत्रो मेहनत गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। अहिले सरकारले चाहिँ कुनै वास्ता नै गरिरहेको छैन, मरे मरून् भन्ने अवस्थामा पुगेको छ। एउटा राष्ट्रको चाहिँ नि यो गार्जियनको रूपमा हो सरकार भनेको। सरकारले चाहिँ नि यस्ता कुराहरूमा, महामारी जस्तो कुरामा सबभन्दा बढी अग्रसर भएर अगाडि बढ्नुपर्ने। मैले यति भनेको थिएँ, यसमा चाहिँ जति पैसा खर्च हुन्छ हाम्रो पार्टीले कुनै दुःख उ गर्ने छैन, हाम्रो सपोर्ट गर्नेछौँ। तर जनताको जीवन चाहिँ नि बहुमूल्य जीवन हो, यसलाई तपाईँहरूले गर्नुहोस् भनेर मैले भनेको हो। त्यस कारण चाहिँ मतलबै छैन, चिन्तै छैन, मरे मरून् भन्ने कुरामा लागिरहेको सरकार लागिरहेको छ। त्यस कारण चाहिँ नि यो अब सिधै बरु पार्लियामेन्ट बोलाएर पार्लियामेन्टमा हङ्गामा गरेर पनि बोलाउनु पर्नेछ। अब यो हामी त आन्दोलन गरौँ भने पनि यो महामारीको बेला गर्ने नगर्ने कुरा छ। अब चाहिँ त्यस कारण चाहिँ यो कोभिड चाहिँ जो छ यसको लागि चाहिँ चिन्ता नै छैन सरकारले। यति मान्छे मरिरहेका छन्, यसमा पनि भ्रष्टाचार गरिरहेको छ। अब यो औषधि किन्ने कुरामा यस्तो चाहिँ कसैले दियो भने पनि त्यहाँबाट चाहिँ किन्दाखेरि पनि भ्रष्टाचार गरेको छ। यो चाहिँ नि यो सेनिटाइजरदेखि लिएर यो लाउनेदेखि सबै कुरामा चाहिँ यति ठुलो भ्रष्टाचार गरेको छ, साध्यै छैन। औषधिमा पनि त्यस्तै छ, विदेशबाट ल्याउने कुरा पनि त्यस्तै छ। यति भ्रष्टाचार त कसैले भनेको सुनेकै थिएन। र यति भ्रष्टाचार गरेको छ सरकारले कि यसमा हद हुन्छ कोभिडको नाममा पनि सबभन्दा बढी भ्रष्टाचार गरेको छ। जबकि चाहिँ नि जनताको औषधि पुर्याउनु पर्ने, आइसोलेसनमा राख्नुपर्ने पर्नेदेखि लिएर अक्सिजनको व्यवस्था गर्नुपर्ने, भेन्टिलेटरको व्यवस्था गर्नु सरकारको कर्तव्य नै हो, सरकारको कामै सरकारको हो, त्यो कामै गरेको छैन। त्यस कारण चाहिँ यो चाहिँ तुरुन्तै सरकारले चाहिँ यो देश आफ्नो काठमाडौँमा हरेक कमसेकम सात प्रदेशमै भए पनि यो चाहिँ व्यवस्था गर्नुपर्छ। काठमाडौँ अझ बढी यस्तै काठमाडौँ बढिरहेको छ। यो हिसाबले काठमाडौँ त वास्तवमा भयावह स्थिति काठमाडौँमा आइसकेको छ। यस कारण चाहिँ काठमाडौँमा को यो बढ्यो हेर्दाखेरि त यहाँ काठमाडौँ त हाहाकार भइसकेको छ। त्यसै कारण चाहिँ सरकारले यो चाहिँ नि क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्था, भेन्टिलेटरको व्यवस्था, दुई चार पाँच सय, चार पाँच सय बेडहरू व्यवस्था गरेर चाहिँ नि काम गर्नुपर्ने कि मतलबै राखेको छैन। त्यस कारण चाहिँ एक एक हजारको बेड राख्ने, त्यसमा चाहिँ नि के अरे त्यो यो क्वारेन्टाइनदेखि लिएर अक्सिजनको व्यवस्थादेखि लिएर भेन्टिलेटरको समेत व्यापक चाहिँ व्यवस्था गरेर चाहिँ एक एक हजार चाहिँ बेडहरू व्यवस्था गरेर सरकार तुरुन्तै गरोस् भन्ने हामी गर्न चाहन्छु। र त्यो भएन भनेदेखिलाई हामी चाहिँ आगामी चाहिँ विरोध कार्यक्रम गर्नुपर्ने हुन्छ। जबकि हाम्रो सरकारले कोरोना जस्तो कुरामा हाम्रो निशर्त हामी सहयोग गर्ने हाम्रो वचन दिएको छ, हाम्रो पार्टीले निर्णय गरेको पनि थियो। त्यति मात्रै होइन, पैसा पनि हामीले चाहिँ नि आफ्नो पार्लियामेन्टले, पार्टीले, पार्लियामेन्टका संसदीय दलले पनि कोरोनाको निम्ति पैसा समेत छुट्याएको छ। प्रधानमन्त्री राहत कोष पनि हामीले पैसा बुझेका छौँ। तर सरकारले के मतलब, उसको पार्टीले के पैसा दिएकै छैन। हामी त्यस्तो दिँदाखेरि पनि के मतलब राखेको छैन। त्यस कारण चाहिँ सरकार गैर जिम्मेदार सरकार हो, संवेदनशीलता नभएको सरकार हो, संवेदनहीन सरकार हो। यो मान्छेको जीवन जस्तो कुरा चाहिँ मा पनि के अरे यो हेलचक्राइ गरिरहेको छ। त्यस कारण चाहिँ जीवन ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। त्यस कारण चाहिँ नेपालीको जीवन बचाउनु पर्ने, धेरै हरसम्म प्रयास गर्नुपर्ने। र सरकारले चाहिँ कमसेकम गरिब र गरिबहरूलाई फ्री अफ कस्टमा भए पनि त्यो व्यवस्था गर्नुपर्नेमा सरकारले के गरिरहेको छैन। यसका लागि हामी चाहिँ सरकारलाई चाहिँ यो चाहिँ हामी एकदम विरोध गर्नेछौँ, हाम्रो यसमा विरोध छ। र हामी छिटै चाहिँ नि यो अब यो दसैँभन्दा पछाडि चाहिँ कार्यक्रम बनाएरै देशभरि आन्दोलन कार्यक्रम बनाउँछौँ। उनीहरूलाई पार्लियामेन्टमा चाहिँ बोलाएर भए पनि, पार्लियामेन्ट चाहिँ अधिवेशन बोलाएर भए पनि यसमा सफल गराएर कुनै पनि हालतमा हामी यसलाई चाहिँ हामी अगाडि सार्नेछौँ। कुनै पनि हालतमा म सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु, यही तपाईँहरू मार्फत के भन्न चाहन्छु भने हामी कोरोना जस्तो कुरामा संवेदनशील कुरामा सरकारले वास्ता गरेको छैन। सरकारलाई हामी बाध्य गराएर पनि कोरोनाको सम्बन्धमा नेपाली जनताको जीवन रक्षाको लागि काम गर्न अनुरोध गर्छु र हामी गराएरै सरकारले गराएरै छोड्ने हामी विश्वास दिलाउन चाहन्छु। यति भन्दै म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई धैर्य राखेर आफूले पनि चाहिँ यो के अरे यो भएकालाई क्वारेन्टाइनमा राख्ने र चाहिँ यो हात नमिलाउने, हात धुने र चाहिँ मास्क लगाउनेदेखि लिएर चाहिँ यो सबैले चाहिँ यो मास्क लगाउने र डिस्टेन्सिङ, तिनवटा कुरा जरुरी छ। हात धुने एउटा, मास्क लगाउने दुईवटा, र कमसेकम एक गज, एक गज, दुई गज टाढा टाढा बस्ने काममा चाहिँ हाम्रो पार्टीका सबै सम्पूर्ण साथीहरूलाई, जिल्लाका साथीहरूलाई, गाउँका सबैका साथीहरूले यो यसमा चाहिँ यो चाहिँ शिक्षा पनि महत्त्वपूर्ण कुरा हो। यसको लागि चाहिँ सम्पूर्ण हाम्रो पार्टीका साथीहरूलाई यसमा पनि सबैलाई सम्झाइ बुझाइकन क्वारेन्टाइन जस्तो के अरे कोभिड जस्तो खतरनाक रोगबाट बच्ने अहिलेसम्म अरू उपाय देखिएको छैन। अन्त प्लाज्मा थेरापीदेखि लिएर नयाँ नयाँ थेरापी आएको सुनिन्छ अहिले, त्यो पनि चाहिँ वास्तवमा त्यो भएकाहरूलाई त गर्नैपर्छ। के होला पुलिसलाई भयो होला, राम्रै होला, त्यो गर्नैपर्छ। तर नभएकाहरूलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ भने डिस्टेन्सिङ हो अहिले, हात धुने र टाढा बस्ने हो। त्यो नै अहिलेको लागि अर्को आएको छैन, त्यो नै हो भनेर त्यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्दै हाम्रा पार्टीका सबै साथीहरूलाई पनि यस काममा जनचेतना फैलाउने, जनतालाई सम्झाउने बुझाउने लाग्नलाई पनि ठुलो हाम्रो चाहिँ म अनुरोध गर्न चाहन्छु। यो हामीलाई ठुलो सरकारले गरोस् नगरोस्, हामीले चाहिँ गर्नुपर्ने कुरा हो यो। हाम्रा सम्पूर्ण देशभरिका सम्पूर्ण साथीहरूलाई यसमा परिचालन गर्नलाई पनि हामीले अनुरोध गर्न चाहन्छु। म तपाईँहरू मार्फत यो कुरा सम्पूर्ण पार्टीका साथीहरूलाई भन्न चाहन्छु। सरकारले गर्नुपर्ने सरकारको सबभन्दा ठुलो दायित्व, उसले मतलबै राखेको छैन, उसलाई के मतलब छैन, जहाँ पनि भ्रष्टाचार बाहेक के मतलब छैन। त्यस कारण चाहिँ हामी छिटै दसैँ पछाडि चाहिँ हाम्रो केन्द्रीय समिति मिटिङ बसाएर एउटा ठुलो आन्दोलन मात्रै होइन, पार्लियामेन्टमा पनि हङ्गामा गर्ने आन्दोलनको तयारी गर्नुपर्ने हुनाले यसमा लागि विश्वास दिलाउन चाहन्छु। अझ फेरि प्रकाश महतलाई साँच्चीकै भूत जस्तो लाग्यो तपाईँले काम गर्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।